हिसाब किताब, हिसाब किताब, हिसाब किताब, हिसाब किताब, हिसाब किताब, हिसाब किताब।
के गर्छ, कहाँ जान्छ, त्यसको एक एक रिपोर्ट चाहियो मलाई, बुझ्यौ?
टिङ्ग्रे, तँ ल्याउन सक्दैनस् भने म खोजेर ल्याउँछु तँलाई केटी, तर त बाँझीलाई म यो भित्र उल्न सक्दिनँ, बुझिस्?
अर्की ल्याउँदा नि बच्चा भएन भने कतिवटा ल्याउने मैले?
डिभोर्स चाहियो तँलाई, हो? तँलाई डिभोर्स चाहियो? लोला डिभोर्स, लोला डिभोर्स, लोला डिभोर्स, लोला डिभोर्स।
गर्न छिनी।
जुनु, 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 जुनु।
हामी यहाँ नबसौँ निश्चल, हामी यहाँ नबसौँ।
जुनु, तिमीले आफूले आफूलाई सम्हाल। के भयो भन त? कसले गर्यो तिमीलाई यस्तो?
म बजार गएको बेलामा दुई तिनजना केटाहरूले तपाईँको फोटो देखाएर तपाईँलाई खोजिरहेको थिए। तिनीहरूले मलाई पनि फोटो देखाएर यसलाई चिन्छस् भनेर सोध्दै थिए। हतार हतार म रुममा आउँदै थिएँ, रुमको ढोका खुल्लै थियो। मैले को हो के हो भनेर सोध्नुभन्दा अगाडि नै मलाई रडले हानिहाल्यो। अनि त्यसपछि मलाई केही पनि थाहा छैन।
नआत्तिऊ जुनु, यो सब कुरा म पत्ता लगाउँछु। त्यो जोसुकै होस्, त्यसले तिमीलाई यो दिएको चोटको सजाय त्यसले भोग्नै पर्छ। म बदला लिएरै छाड्छु त्यसलाई।
मलाई कोहीसँग बदला लिनु छैन निश्चल, जसरी हुन्छ यो ठाउँ छोडेर गइहालौँ। तिमीलाई खोज्न आएका तिनीहरू को हुन्, किन आएका हुन्, केही पनि थाहा छैन। भोलि तिमीलाई केही भइहाल्यो भने म एक्लै बाँच्न सक्दिनँ। तिम्रो अँगालो पायो भने मलाई यो संसारको कुनै पनि खुसी चाहिँदैन। यो सहर छोडेर गइहालौँ निश्चल, यो सहर छोडेर गइहालौँ।
जुनु, महिनौदेखिको मेहनत सफल हुँदैछ। त्यो इन्द्रले पैसा दिन तयार भइसक्यो, त्यत्तिकै त्यो पैसा छोडेर किन जाने?
ज्यानभन्दा ठुलो पैसा होइन निश्चल, हामी यो ठाउँ छोडेर गइहालौँ। हामी नबसौँ निश्चल यहाँ, हामी यहाँबाट गइहालौँ।
ओहो, बिरामीलाई यसरी धेरै बोल्न नलाउनुहोस् न। उहाँको टाउकोमा गहिरो चोट छ। मैले अघि दिएको रिपोर्ट छ नि, त्यो लिएर आउनुहोस् त।
हस् डाक्टर साहब, तिमी टेन्सन नलिऊ जुनु, सब ठिक हुन्छ। तिमी टेन्सन नलिऊ, म गएर रिपोर्ट ल्याउँछु है जुनु। आखिर कसले चाहिँ यस्तो गर्न सक्छ त? इन्द्रले त त्यो गरे जस्तो लाग्दैन। यदि इन्द्रले गरेको हो भने पनि मलाई एट्याक गर्नुपर्ने हो। यसरी जुनुलाई इन्द्रले होइन, यो को हो मैले पत्ता लगाउनै पर्छ। मेरो नयाँ दुश्मन हो या कुनै पुरानो।
तेरो यो के नाटक हो यो? के नाटक हो यो? श्रीमानलाई खाएर काममा जानुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? पकाउनु पर्दैन मलाई?
हजुर एकछिन बस्दै गरिस्यो, म खाना बनाउँछु अनि खाएर गइसक्नु।
तैँले नि यति बेला खाना पकाएर म कति बेला खाएर अफिस जाने? तेरो यो नाटक बन्द गर बुझिस्? भरे म आउँदा पनि तेरो यही पारा रहेछ भने नि तेरो पूजा गरेर आरती उतार्छु म, बुझिस्? पापी नि।
खोइ त बुवा आमा?
भित्रै हुनुहुन्छ। फुपू सुन्नु न, मैले तपाईँलाई फोन गरेको भनेर ड्याडीलाई नभन्नु है। ड्याडीले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
भन्दिनँ नानी भन्दिनँ, तैँले बोलाएको भनेर म कसैले भन्दिनँ, तँ चिन्ता नगर न।
त्यसो भए जाउँ।
बिना
ढोका दाइ,
भाग्यमानी भए। के हो बहिनी, एक्कासी खबरै नगरिकन आयो त? सबै कुरा ठिक त छ नि?
ज्वाइँले विदेशबाट सामान पठाइदिनु भएको थियो, त्यही सामान लिन काठमाडौँ आएकी नि। अब तिज पनि नजिक आउँदैछ दाइ, आफ्नो माइती आउन पनि किन खबर गर्नु पर्यो र दाइ? त्यही भएर मैले खबरै नगरी आएँ। खबरै नगरिकन आएर मैले केही गल्ती गरिरह?
ला, के कुरा गरेकी बहिनी तैँले? यो तेरै घर हो, आफ्नै घर आउन पनि सोध्नुपर्छ। तँलाई जहिले मन लाग्यो, जुन बेला मन लाग्यो त आउन सक्छिस्। बरु म अफिस जान लागेको थिएँ, ठ्याक्कै तँ यही बेलामा आइपुगिस्।
हुन्छ दाइ जानुस्, साँझमा सँगै भेटेर कुराकानी गरौँला। अनि दाइले खाना खानु हो त?
खाना? अब खाना बनाउने मान्छे नै बिरामी भएर सुतिरहेछ, अब यसले सिन्का भाँच्दिनँ। बहिनी, बरु तेरो लागि पनि म बाहिरबाट खाना मगाउँ क्या हो?
होइन न दाइ, मगाउनु पर्दैन, बरु म एकैछिन खाना बनाइहाल्छु नि, बरु खाना खाएर जानुहोस् न हजुर पनि अफिस।
होइन होइन, म अहिले खाना भ्याउँदिनँ, भरे म चाँडै आउँछु अनि दाजु बहिनी सँगै खाम्ला। हस्, यसो गर, तिमी टाढाबाट आएकी छेउ, अहिले आराम गर, भरे भ्याउँछु। हस् ल।
नानी, ड्याडीले मम्मीलाई पहिला पनि पिट्नुहुन्थ्यो?
पहिला त पिट्नु हुँदैन थियो, गाली मात्र गर्नुहुन्थ्यो। अहिले त जे भेट्यो त्यसले पिट्नुहुन्छ।
ड्याडीले मम्मीलाई त्यस्तो विधि कुट्दाखेरि मम्मीले केही बोल्नुहुन्न? चुप्प लाएर बस्नुहुन्छ मम्मी?
अँ, केही बोल्नै हुन्न। मामा घर गएर बसौँ भन्दाखेरि नि बाबा रिसाउनुहुन्छ भनेर जानै मान्नुहुन्न।
यसरी सहेर बसिरह्यो भने त झनै हेप्छ नि लाउने मान्छेले।
मम्मीलाई बाबाले कुटेको थाहा भयो भने बाबाको बदनाम हुन्छ भनेर हस्पिटल त जानु मान्नु भएन।
ल ठिकै छ, पहिला म भाउजूसँग कुरा बुझ्छु के भएको रहेछ, त्यसपछि दाइसँग कुरा गर्छु। अहिले चाहिँ खाना बनाउन जाउँ, भाउजू पनि बिरामी हुनुहुँदो रहेछ, बिरामी मान्छेलाई केही न केही त बनाएर खुवाउनु पर्यो नि।
मलाई त भात तरकारी बनाउन आउँदैन।
म बनाइहाल्छु नि, तिमीले बनाउनै पर्दैन नि, जा।
विनिता, दुध आयो है, 6 लिटर ल्याएको छु, नाप्नुपर्छ भने नापौँ है।
होइन पर्दैन, म भित्रै खाना ल्याएर आउँछु।
ए हस्। विनिता, दुध खनाइसकेको भए 2 कप चिया चाहिँ बनाऊ न त।
हजुर। हस्। अन्जन,
बस न,
अर्को चिया कसलाई?
एउटा टुमितारी।
ए दाइ, तपाईँलाई पनि म चिया लिएर आउँछु।
हजुर बलरामजी, म तपाईँले भनेको ठाउँमा ठ्याक्कै आइपुगेँ। कहाँनिर होला? ए कसौडी? ए हस् हस्, ल म आइपुगेँ। हस् हस्, ओके।
सर, रिपोर्ट आएको थियो, देखाउनु ल्याएको।
ओहो, टाउको चोट रहेछ, धन्न बच्नुभएछ, खासै डराउनु पर्दैन है, निको हुन्छ। ठिक छ ल है।
हस् त लाग्छु।
ओहो इन्द्र आयो। मेरो साथी अमिर कुलीखानीबाट आजै आएको।
ए म अमिर है। तपाईँको र मेरो त भेट भएको थियो त कुलेखानीमा, हजुरलाई याद छ?
अँ हो, म कुलेखानी आएको थिएँ।
हो, मलाई पनि त्यस्तै लाग्यो अहिले।
हाम्रो भेट कुलीखानीमै भयो।
ए
उहाँलाई पनि मन्जिलाले दुबई छ नि।
घर तितो राखेर पैसा दिएको थिएँ, न पैसा आयो न घरै आयो। म त यस्तो तनावमा छु कि साथी, लौ न कसरी हुन्छ अब यो कुराको सल्युसन चाहिँ तपाईँले गरिदिनु पर्यो। यति गरिदिनु भयो भने त इन्द्रजी, मेरो यो टाउको बोझै हट्थ्यो। हेर्नुहोस्, म त दिक्कै भइसकेँ।
यहाँबाट पनि पैसा चोरेर त्यो कुलेखानी गएकी हो, त्यसलाई खोज्नलाई हामी त्यहाँ गएको। अब तपाईँ पनि त्यसलाई खोज्दै यहाँ आउनुभएछ। अब हामीले त कुलेखानी गएर पैसा उठाउन सकेनौँ, अब तपाईँले चाहिँ यहाँ आएर उठाउन सक्ने हो कि होइन, अब त्यो चाहिँ समयको कुरा हो।
तैँले मन्जिलालाई भेटाउन उहाँलाई सहयोग गर्नु पर्यो।
मद्दत मात्र कति गर्नु, सबैलाई मद्दत गर्दै हिँड्यो, आफूलाई केही फाइदा आउने होइन।
ठिकै छ इन्द्रजी, पैसा त आओस् न, मिलाएर लिउँला नि।
सबैको पैसा खाएर भागेको छ, यदि पैसा उठ्यो भने सबैजना मिलाएर लिउँला नि त।
इन्द्रजी, जसरी हुन्छ पैसा चाहिँ उठाउनु पर्यो, बुझ्नुभयो?
ठिक छ, म केटाहरूलाई फोन गर्छु त। हेलो दुर्गा, त्यो केटाहरूलाई लिएर तिमी रेस्टुरेन्टमा आऊ त ल, आइहाल।
हजुर सर, आइहाल्यो। पैसा चाहिँ कहिले दिने होइन, काम मात्र लगाइरहन्छ।
त्यसको काम छोडिदिउँ न त, बरु अर्कै काम गरौँ। हामीले अरू के काम पाइन्छ?
काम त पाइन्छ होला नि, तँ इँटा बोक्न जाँदैन, साथै लान्न जाँदैन।
अरू सेटहरू होला नि त बजारमा।
भएको बेला कहिले काम दिन्छ र? सबैको आफ्नो आफ्नो मान्छे होला नि। हामी पनि जाउँ केटा हो, आफ्नो मान्छेले बोलाएको ठाउँमा जाउँ।
पाके पाके गोलमेडा टिप्ने साथीहरूलाई बोलाइहालेँ, काँचो गोलमेडा टिपेर सबै बिग्रेला नि।
यति मलाई थाहा छँदै छैन नि, त्यति पनि सिकाउनु पर्छ र मलाई।
ल ल राम्रोसँग गर। सहरमै बस्छु भन्थिस् त, गाउँ फर्किस् त।
भने त हो नि, भने जस्तो हुँदो रहेछ। बरु तैँले गाउँमा टन्न गोरीमेला फलाएर यस्तो बिजनेस गरिछस्, आफू भने सहरमा के के नै आउला भनेर गएको खाइस्।
गर्नेलाई त गाउँमै छ नि, उ बेला जाँगर गरिनस् तैँले।
के अनि बुद्धि ढिलो आयो, अब नि म गाउँमै बसेर दुःख गर्छु। के अनि ऊ बेला दुःख गरेन, अहिले त आगो बाल्न एक भारी ढोड पनि छैन।
त्यहाँ एक भारी ढोड छ, त्यो बोकेर जान् त। त्यति सानो कुरा एक भारी छ, लिएर जान्। यहाँ यसमा टमाटर छैन, पल्लो टनेलमा छ, पल्लो टनेलमा टिप्न जाउँ आऊ।
ए ल ल म आइ।
सबै भैँसीलाई भुसा हालिदिस् त।
हजुर हाल्दै दिदी। अब खाना पस्किनुहोस्। भिनाजु खै त? भिनाजुलाई पनि बोलाउनु त।
तेरो भिनाजु त बिहानै उठेर जानुभयो नि।
जानुभयो रे? कहाँ जानुभयो? 2-4 दिन यतै बस्छु, जसरी भए नि सम्झाएर तपाईँलाई लिएरै जान्छु भन्नुहुन्थ्यो, यत्तिकै जानुभएछ?
खै तिम्रो साला भिनाको के कुरा भएको थियो मलाई थाहा नै भएन। भिनाजु चाहिँ बिहानै उठेर जानुभयो।
तपाईँहरूको बिचमा फेरि केही मनमुटाव भयो कि?
मलाई हिँड घर जाउँ भन्दै हुनुहुन्थ्यो, मैले मानिनँ, रिसाउनु भयो होला। आमासँग भिन्दै राखिदिनु भए जान्छु, नत्र जान्दिनँ भनेछु। खै एउटा न एउटा निर्णय त लिनुहुन्छ होला नि।
ए बहिनी, बहिनी
हजुर।
ल्याऊ, साह्रै खरो भयो, पानी ल्याऊ पानी।
हस्।
अहिले त पानी खुवाउने भात खुवाउने बहिनी छ, यसको बिहा गरेपछि कसले खुवाउँछ?
भाउजू आइहाल्नुहुन्छ नि दाइ, तपाईँलाई पानी खुवाउने खाना खुवाउने।
अब त म बिहा गर्दिनँ नानी, उमेर गइसक्यो। आँगन पोलेर तिमीलाई अनुहार पाए मलाई ढुक्क हुन्थ्यो नानी।
त्यसो भनेर कहाँ हुन्छ दाइ, तपाईँको बिहे नगरिकन म त बिहे नै गर्दिनँ।
मैले भनेको मान न नानी, जिद्दी नगर न तिमी।
जिद्दी गरेको होइन क्या दाइ मैले, दाइको बिहे नभइकन पहिला बहिनीको बिहे हुन्छ त? तपाईँले जे भने पनि तपाईँको बिहे नगरिकन म मरे पनि बिहे गर्दिनँ। हिँड्नु अहिले खाना खान जाऊँ।
त्यही
सर हामी आयौँ।
काम होला जस्तो छ।
ए तिमीहरू आयो? दुर्गा, त्यो पुरानो कामलाई थाती राखेर तिमीले एउटा नयाँ काम गर्नु पर्यो।
तर सर हामीले त्यो केटालाई भेटाउनै लागेको थिएनौँ।
मलाई थाहा छ तिमीहरूले भेटाउँछौ कि भेटाउँदैनौ। अब तिमीहरूले त्यो कुरालाई छोडिदेऊ। तपाईँसँग त्यो केटीको फोटो त छ नि होइन?
हो, यही केटी होला।
भाउजू
ए नानी, कतिखेर आइछु? मैले त थाहै पाइनँ।
एकैछिन भयो, म आएको एकैछिन भयो भाउजू। तपाईँ निदाइरहनु भएको थियो, किन उठाउनु भनेर मैले नउठाएको। मैले जाउलो बनाएर ल्याएको छु, अलिकति खानुहोस् ल भाउजू।
खाना बनाउन पनि भ्याइसकेछ। मलाई भनेको भए त म बनाइहाल्थेँ नि।
उठेर राम्रोसँग हिँड्ने अवस्था त छैन, कसरी बनाउनुहुन्छ खाना? घरमा यत्रो घटना भइसकेछ, एकचोटि मलाई खबर गर्नु पर्दैन?
घटना? कस्तो घटना नानी?
हेर न, अझै कुरा लुकाउनुहुन्छ। मलाई सबै कुरो नानीले भनिसकिन्। आजकल दाइले तपाईँहरूलाई कति दुःख दिनुहुन्छ भन्ने कुरो मैले सबै थाहा पाइसकेँ। आजकल त दाइले हातै हाल्न थालिसक्नु भएछ।
अब के गर्नु त नानी?
आफ्नो श्रीमानले अलिअलि त हात लगाइहाल्छन् नि। अब उहाँले हात लगाउनु भयो भन्दैमा सबैलाई भन्दै हिँड्ने कुरा पनि त आएन नि। फेरि सबैलाई भन्दै हिँड्यो भने यो समाजले के भन्छ नानी? पहिला उहाँ यस्तो हुनुहुन्न थियो, अहिले पो यस्तो हुनुभयो। घरबार राम्रैसँग चलेको थियो। कोही आजकल के भएको हो उहाँलाई, अन्तै लाग्नु भयो कि जस्तो छ। मैले त केही बोल्नै हुँदैन, बोल्यो कि हात उठाइहाल्नुहुन्छ। अब उहाँले हात उठाउनु भयो भनेर मैले सँगसँगै झगडा गर्नु पनि त भएन नि।
त्यही छ नि त भाउजू, अब म आइपुगिहालेँ नि, अब तपाईँले पिर गर्नु पर्दैन। यति खानुहोस् त, म होइन खानुहोस्, म बेलुका दाइ आएपछि सम्झाइहाल्छु नि।
मलाई खानु मन छैन नानी, मलाई खानु मनै छैन।
दुई चम्चा खानुहोस् भाउजू।
भयो।
के के सुनाउनु नानु, जति सुनायो उति पीडा बढ्छ मनमा।
किन र दिदी, के भएर त्यस्तो?
खै के के मात्रै भन्नु नानी, आफ्नो त फुटेको कर्म, सासु नै गतिलो परिनन्। कहिले तातो चिया मुखमा छ्यापिदिने, कहिले सुतेको ठाउँमा गएर पानी खनाइदिने। आधी रातमा निस्केर हिँड्नु पर्यो नानी। म के के सुनाउनु तिमीलाई मेरो दुःखको कुरा।
तपाईँमाथि यति अन्याय हुँदा पनि भेनाजुले केही भन्नु भएन?
भिनाजु आमाको अगाडि केही बोल्नै नसक्ने, भिनाजुले मेरो पक्ष मात्रै लिएको भए कति राम्रो हुन्थ्यो। त्यसैले दुला छान्दा चाहिँ नि एकदम विचार गरेर छान है नानी।
हेरौँ दिदी, अब भाग्यमा के लेखेको छ।
जति पीडा मैले भोगेको छु त्यति पीडा त मेरो शत्रुले नै भोग्न नपरोस्। हिँड, कति यो दुःखको मात्रै गफ गर्नु, जाम हिँड।
भयो नानी, यो कुरै नगरौँ, फेरि उहाँ रिसाउनुहुन्छ कि।
एकचोटि भन्दा के फरक पर्छ र, कुरा गरी त हेरौँ।
मालती, ए मालती, ए तिमीहरू यहाँ पो छौ? अनि नन्न भाउजू के भला कसरी हुँदैछ?
के हुनु र दाइ, भाउजू बिमारी हुनुहुँदो रहेछ, यो कसरी भयो भनेर कुरा गर्न बसेको।
के हुनु नि, हात कम मुख धेरै चलाएको भएर यस्तो भएको। अब मुख कम चलाउने हात धेरै चलाएपछि त्यत्तिकै ठिक हुन्छ।
गल्ती नै गरे भए पनि यसरी भाउजूलाई हात चाहिँ नहालिहाले भए हुन्थ्यो, सम्झाउन सक्नुहुन्थ्यो नि।
हेर बहिनी, हाम्रो घर जग्गाको बिचमा तिमी नपर। बुढाबुढीको बिचमा त जे पनि हुनसक्छ नि। चाडबाडको मुखमा आएकी छेउ, राम्रोसँग तिज मान र आफ्नै घर जाऊ, यताको चासो नलिऊ।
आफ्नै दाइको घर बिग्रेको म कसरी हेर्न सक्छु?
हो, म त्यही बिग्रेको घर बनाउन खोज्दैछु, मलाई मेरो घर बनाउन देऊ।
त्यही भएर नानी मैले यो कुरा नगरौँ भनेको।
दाइको विचार के रहेछ भनेर बुझ्न खोजेको नि भाउजू। उहाँले आफ्नो मनको कुरा केही खोल्नु भएन। अब म जसरी भए पनि यो कुराको कारण पत्ता लगाएर छोड्छु।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब
झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब, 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 हिसाब किताब।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।